जबसम्म म भन्नुहुन्छ काम हुँदैन, जबसम्म म भन्नुहुन्छ काम हुँदैन। त्यसकारण मेरो आवाज तपाईँहरूसम्म पुग्नुको निम्ति यो माइकले कति काम गरेको छ, यो बत्तीले कति काम गरेको छ, तपाईँहरू यसरी बस्दिनु भएको छ, यो माहौलले कति काम गरेको।
नमस्कार, म अहिले इटहरी स्थित सोल्टी होटल बाहिर उभिएको छु। आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीद्वारा आयोजना गरिएको Motivational Training and Nepal Life Star Award 2082मा उपस्थित हुन आएको छु। यो कार्यक्रम खास गरी कोशी प्रदेश अन्तर्गतका सक्रिय अभिकर्ता साथीहरूको लागि आयोजना गरिएको हो। अब म तपाईँलाई भित्र पस्दै प्रत्यक्ष देखिएका सबै दृश्यहरू क्रमैसँग बाँड्दैछु। सबैभन्दा पहिले म सोल्टी होटलको बाहिरी सडकबाट प्रवेश गर्दैछु। सडक छेउमै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको ठुला साना स्ट्यान्ड बोर्डलाई देख्न सकिन्छ, जसले कार्यक्रमको महत्त्व झनै बढाएको छ। होटलतर्फ उन्मुख हुँदा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यो ठुला साना स्ट्यान्ड बोर्डले छर्लङ्ग हुन्छ। आज साँच्चीकै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको विशेष दिन हो। तपाईँ देख्न सक्नुहुन्छ बाहिर कतिको भिड देखिएको छ। अभिकर्ता साथीहरू एक आपसमा भेटघाट गर्दै कोही तस्बिर खिच्दैछन्, कोही सामूहिक तस्बिर खिच्दैछन् भने कोही सेल्फी लिएर आफ्ना मनोरञ्जन गरिरहेका छन्। वरिपरि वातावरण उत्साह झल्किन्छ, मानव सबै भित्रको भव्य क्षणको प्रतीक्षामा छन्। अब म होटलभित्रको खुला मैदानमा आइपुगेको छु। यहाँ थुप्रै अभिकर्ता साथीहरू समूहमा उभिएर सेल्फी लिँदैछन्। सबैको अनुहारमा उत्साह, आत्मविश्वास र खुसी झल्किन्छन्। कुनै साथीले भने जस्तै आजको दिन हाम्रो लागि प्रेरणादायी मात्र होइन, जीवनमा अझै अगाडि बढ्ने ऊर्जा दिने दिन हो। भोजन ग्रहणको लागि बाहिरी ग्राउन्डकै एक छेउमा कार्यक्रम व्यवस्थापन समितिका सदस्यहरू टोकन वितरण गर्दैछन्। होटलमा कार्यक्रम भएको कारणले बिना टोकन भोजन भेट्दैनन्। सङ्ख्या धेरै छ, धेरैले टोकन लिइसकेका होलान्, धेरै सम्पर्कमा छन्। कतै हल्का हाँसो, कतै छोटकरीमा औपचारिक चिनजान, यी सबैले कार्यक्रमलाई अझै आत्मीय बनाएको छ। अहिले म पनि टोकन लिने लाइनमा छु। सजिलै प्रक्रिया पुरा हुन्छ। सबै सहभागीलाई व्यवस्थित ढङ्गले स्वागत गरिएको छ। व्यवस्थापन पक्षको तयारी साँच्चै सराहनीय छ। तपाईँ दृश्यबाट बुझ्न सक्नुहुन्छ। अब म हल बाहिर व्यवस्थापन गरिएको भोजन स्थलको अवस्थालाई देखाउने प्रयासमा छु। भोजन स्थलमा प्रवेश गरेको छु। यहाँ 3 ठाउँमा खाना राखिएको छ।
खाइसक्नुभयो? ए, ल ल, लिँदै गर्नु ल ल, म खाएँ। ए ल ल ल, तपाईँको न खाएँ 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 खाएँ, बस्नु न, म आउँदैछु।
हलको दुवै छेउमा मांसाहारी भोजन राखिएको छ भने सामनेमा शाकाहारी भोजनलाई हेर्न सकिन्छ। शाकाहारी लाइनमा सलाद, तरकारी, दाल, चामलदेखि मिठाईसम्म छ भने मासुका प्रकारहरू आकर्षक ढङ्गले सजाइएका छन्।
यता बस्नु।
अभिकर्ता साथीहरू लाइनमा अनुशासित ढङ्गले बसेर खाना लिइरहेका छन्। कतै हल्का कुराकानी, कतै नयाँ साथीहरूसँग परिचय आदान प्रदान भइरहेको छ। म पहिले नै खाना खाइसकेको छु। यहाँ होटल व्यवस्थापन राम्रो छ। सबैलाई बराबरी ध्यान दिएको छ, कसैलाई कम कसैलाई बढी भन्ने छैन। यही व्यवस्थापन देखेर मन हर्षित हुन्छ। खाना लिइसकेपछि सबैजना हलभित्र बसेर खानको लागि लगाइएको टेबलमा भोजन गरिरहेका छन्। कोही नयाँ साथी भेटिँदा नाम र अनुभव बाँडिरहेका छन्, कोही त आफ्नो बिमा यात्राको कथा सुनाइरहेका छन्।
खाएँ हो, जे भए पनि खाएँ।
एउटा कुरा स्पष्ट छ, खाना केवल पेट भर्ने साधन होइन, आज त यो सम्बन्ध गाढा गर्ने अवसर बनेको छ। यस भोजनालय हलपछि म अब एक तल्ला माथि चढ्दैछु, जहाँ आजको मुख्य कार्यक्रम Motivational Training and Nepal Life Star Award हुन लागेको छ। सिँढीमा उक्लिँदै गर्दा वरिपरि सहभागीहरूको हुल देखिन्छ। म अझै माथि पुग्दै गर्दा कानमा हलभित्रको सङ्गीत र हाँसोको ध्वनि सुनिन्छ। अब साँचो कार्यक्रम सुरु हुने अघिल्लो माहौल तयार भइसकेको छ। अब म हलभित्र पसेको छु। हल साँच्चीकै भव्य देखिन्छ। कुर्सीहरू रातो र निलो कपडाले सजाइएका छन्। हलको लम्बाइ चौडाइ धेरै नै फराकिलो देखिन्छ र हल केही भरिएको पनि छ र धेरै सङ्ख्यामा खाली पनि देखिन्छ। केही व्यक्तिहरू पहिले नै आफ्नो सिटमा बसेर प्रतीक्षा गर्दैछन्, कोही भने नाच्दै वा हाँसी मजाक गर्दैछन्। हलभित्र उत्साहको तरङ्ग छ। यो केवल औपचारिक कार्यक्रम होइन, यो एउटा उत्सव हो जुन मेहनत र लगनले प्राप्त उपलब्धिलाई सम्मानित गर्न आयोजना गरिएको छ। म अगाडि बढ्दैछु। अगाडि मञ्चमा ठुलो पोस्टर टाँसिएको देख्न सकिन्छ र पोस्टरमा उल्लेखित छन् Motivational Training and Nepal Life Star Award 2082। त्यस पोस्टरमा नेपालका चर्चित हास्य कलाकार सन्दीप छेत्रीको तस्बिर छ। उनी आजको विशेष वक्ताको रूपमा सहभागी हुँदैछन्। मञ्च हेर्दा लाग्छ आज यहाँ केवल पुरस्कार मात्र वितरण हुँदैन, बरु हाँसो, प्रेरणा र उत्साह सबै एकैसाथ बाँडिनेछ। एउटा कार्यक्रमलाई सफल बनाउन धेरै कुरा आवश्यक हुन्छ, व्यवस्था, अनुशासन र सबैभन्दा ठुलो कुरा आत्मीयता। आजको यो दृश्य अवलोकनले प्रष्ट देखाएको छ कि नेपाल लाइफ इन्सुरेन्स कम्पनी र यसको टोलीले यो सबैलाई एकै ठाउँमा ल्याउन सफल भएको छ। अब हामी सबै यहाँबाट केवल एउटा सम्मान मात्र होइन, नयाँ उमङ्ग, नयाँ प्रेरणा लिएर बाहिर निस्कनेछौँ। दर्शकवृन्द, म तपाईँलाई आजको मुख्य आकर्षण नेपाल लाइफ स्टार अवार्डको बारेमा जानकारी गराउन चाहन्छु। आज मुख्यतया अवार्डको सिलसिलामा कुरा गर्दा तीन किसिमका अवार्डहरू राखिएका छन्: Nepal Life Shining Star Award, Nepal Life Super Star Award र Nepal Life Mega Star Award। र यो अवार्ड कस्तोलाई दिने हो भन्ने बारेमा दुई शब्द व्यक्त गर्दैछु। अभिकर्ता तर्फबाट न्यूनतम प्रिमियम रु 12 लाख दिने अभिकर्तालाई साइनिङ अवार्ड प्रदान गरिनेछ। त्यस्तै अभिकर्ता तर्फबाट न्यूनतम प्रिमियम 22 लाख दिने अभिकर्तालाई सुपरस्टार अवार्ड दिनेछन्। र त्यसै गरी सबभन्दा ठुलो र महत्त्वपूर्ण अवार्ड जुन Nepal Life Mega Star Award, जो अभिकर्ता तर्फबाट न्यूनतम प्रिमियम 30 लाख दिने अभिकर्तालाई यो अवार्ड दिनेछ र त्यो क्षण धेरै नै रमणीय हुनेछ र उक्त क्षणको भिडियो हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। यो भिडियो हाम्रो मन पराएमा भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई, हाम्रो पेजलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो पेजलाई फलो गरिदिनुहोला र युट्युब च्यानलबाट यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।